परिणामस्वरूप यहाँको आर्थिक अवस्था अरू गाविसहरूभन्दा निकै समृद्ध रहेको कुरा साँचो मान्न सकिन्छ।
तुम्बाङयो भन्ने नि पहिले काली बन्जार हुँदाखेरि यहाँ भेला हुँदै पछाडि यसो बातमा नै बस्ने।
को भेला हुँदा?
ऊ याक्थुङहरू नि
भएकोले अनि यो ठाउँको नाम के भएको?
तुम्बाङयो। तुम्बाङयो भन्ने जेठाको घरघडेरी।
किराँती लिम्बू राजा श्रीजङ्गाको निशानीको रूपमा यो ढुङ्गे पिलरलाई चिन्दै र जान्दै आइएको छ भने कसै कसैले यसलाई श्रीजङ्गा राजाको हात्ती बान्ने किल्लाको रूपमा प्रयोग भएको पनि भनेका छन्। आजभन्दा 900 वर्ष अगाडि किराँत लिम्बूहरूका महान राजा श्रीजङ्गाको राजधानी रहेको यो ठाउँको नाम हाल आएर श्रीजुंग रहन गएको छ। उक्त महान किराँती राजाको नामसँग यो गाविसको नाम जोडिने सौभाग्य यो गाविसले पाएको छ। यो किंवदन्ती भन्दा पनि वास्तविकताको अत्यन्तै नजिक भएको थुप्रै थुप्रै प्रमाणहरू आज पर्यन्त भेट्न र देख्न सकिन्छ।
यो सिरजुङको नाम चाहिँ हामीले सुनेअनुसार सिरजङ्गा पहिला हाम्रो किराँतको राजा थियो अरे। अनि सिरजङ्गाले चाहिँ नामाकरण गर्दै गर्दै आएर चाहिँ श्रीजुंग गा.बि.स भएको भन्ने गर्दा त्यसरी नाम चाहिँ भएर आएको।
जुन यो अहिले हामीले हङकङ तेह्रथुम मञ्चबाट तेह्रथुम जिल्लाको चिनारी भन्ने एउटा वृत्तचित्र बनाउँदैछ होइन, त्यो उहाँहरूले गरेको कामलाई तपाईँ के भन्नुहुन्छ त?
एकदम म त यो एकदमै खुसी मानिरहेको छ। हाम्रो के भने पहिल्यैदेखि पनि अब तेह्रथुम हङकङको एउटा सम्पर्क समिति थियो, सम्पर्क समिति हुँ भन्यो उहाँहरूले, अब जे होस् राम्रै गर्दै थियो। र यसमा हामीले हङकङ श्रीजुंग समितिले सहयोग पनि गरिराखेको छ। वार्षिक उहाँहरूले 10,000 रुपियाँ पठाउँछन्। यो प्रथम निकाल्नेले चाहिँ 10,000 रुपियाँ एकदम सहयोग गरिराखेको छ। यो एसएलसी परीक्षामा चाहिँ प्रथम हुनेले चाहिँ 5,000, दोस्राले 3,000, दोस्राले चाहिँ अब 2,000 जस्तो त्यसरी अब सहयोग गरिरहेको छ।
माथि हरियो जङ्गल र तल सर्लक्क मिलेका खेतका गराहरूको बीचमा अवस्थित यो सानो र सुन्दर बजार श्रीजुंग गाविसको सानो व्यापारिक केन्द्र हो, जसलाई सक्राते बजार भनिन्छ। स्थानीय मानिसहरूको किनमेलको आवश्यकता यो बजारले परिपूर्ति गरिरहेको छ। यहाँ खेतीयोग्य जमिन त्यति धेरै नरहेको बुझिन्छ, तर यो गाविसको उत्तर खण्डमा केही अलैँची खेतीको पनि विकास भएको पाउन सकिन्छ। मोराहांग पनि तेह्रथुम जिल्लाका केही समृद्ध मध्ये एक गाविस हो। यहाँ खापुङ थरका लिम्बू जातिहरूको बसोबासको बाहुल्यता रहेको पाइन्छ। त्यसपछि बाहुन, छेत्री, तामाङ, शेर्पा, राई र दलित जातका मानिसहरूको बसोबास रहेको पाउन सकिन्छ। कुल जनसङ्ख्या 4064 रहेको यो ठाउँमा जति हेऱ्यो त्यति नै सुन्दर र शीतल लाग्ने यी पहाडका डाँडाहरू एकपछि अर्को गर्दै पृथ्वीको सृष्टिकालदेखि अनवरत उभिरहेका छन्।
टाढाबाट हेर्दा पहाडै पहाडको घुइँचो जस्तो देखिने यी प्रकृतिको अनुपम सृजनाहरू मानव जातिको निम्ति एक सुन्दर उपहार हुन सक्दछ। तर पहाड आफैमा निकै कष्टकर र कठिन हुने गर्दछ जब हामी ती पहाडहरूसँग लड्छौँ, भिड्छौँ, जुध्छौँ केवल जीवन धान्नको लागि।